नमस्ते सबैलाई, लोकसेवा सारथी युट्युब च्यानलमा तपाईको स्वागत छ। आजको भिडियोमा लोकसेवा आयोगले 2080 साल फागुन 26 गते सङ्घीय नासुको लागि सोधेका प्रश्नहरूको आइक्यू प्रश्नको समाधान लिएर उपस्थित भएको छु। हिजोको भिडियोमा मैले 80 साल फागुन 26 गतेको जीके को चाहिँ फिडब्याक क्लास पोस्ट गरेको थिएँ र आज मैले आइक्यू को फिडब्याक क्लास गर्नेछु। ल सुरु गरौँ। त्यसो भए आज क्वेसन नम्बर 31 देखि क्वेसन नम्बर 50 सम्म सल्भ गर्छु। हिजोको भिडियोमा मैले जीके को फिडब्याक क्लास गरेको थिएँ र त्यसमा मैले 1 देखि 30 सम्म अलरेडी डिस्कस र अलरेडी एक्सप्लेन गरिसकेँ मैले। क्वेसन नम्बर 31, तलका अङ्कको अनुक्रमलाई कुन विकल्पले पुरा गर्छ? ल यहाँ हेर्नुहोस्, 24, 8, 27, 16, 30, 32, 33, वाट। ल कुन हुन्छ ल भन्नुहोस्। यहाँ हेर्नुहोस्, एउटा चाहिँ हेर्नुहोस्, यहाँ 24 प्लस 3 चाहिँ 27, राइट? 27 प्लस 3 30 र 30 प्लस 3 33, प्लस 3 को क्रममा छ, राइट हो। अर्को हेर्नु, यहाँ 8 छ है, 8 इन्टु 2 16, 8 इन्टु 2 16 र 16 इन्टु 2 32 र यो 32 इन्टु 2 कति हुन्छ? 64, कति हुन्छ? 64। भन्ने यसको एन्सर के हुन्छ? 64, option D correct. 31 को अप्सन डी 64 हुन्छ। ल बुझ्नुभयो है। ल अब 32 नम्बर हेर्नुहोस्, प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। 42 56 छ हैन, अनि त्यसपछि डबल is two छ अनि 110 र अब के हुन्छ भन्नुहोस्। यहाँ हेर्नु, यो 42 छ नि, यो 42, यो 42 42 चाहिँ 6 स्क्वायर प्लस 6 हो, मतलब 36 प्लस 6 42। अनि यो 56 जुन छ नि, यो 7 स्क्वायर प्लस 7 हो, मतलब 7 7 जा 49, मतलब 49 प्लस 7 भनेको 56 हो। यो 110 के हो भने 110 चाहिँ 10 को स्क्वायर प्लस 10 हो भन्ने यहाँ के हुन्छ? 11 को स्क्वायर प्लस 11 हुन्छ। 11 को स्क्वायर भनेको कति हो? 121 प्लस 11 कति हुन्छ? 132 भन्नाले अप्सन ए करेक्ट हो, यसको चाहिँ 132 हुन्छ, अप्सन ए करेक्ट भयो है। ल अब क्वेसन नम्बर 33, 33 नम्बर हेरौँ त। निम्न विकल्पहरूबाट नमिल्दो अङ्क पत्ता लगाउनुहोस्। नमिल्दो अङ्क, ल अब कसरी हेर्ने नमिल्दो? यो चाहिँ 104 होइन, यो 304 हो, यो टाइपिङ मिस्टेक भएको थियो, सरी। ल यो हेर्नुहोस्, ए चाहिँ हेर्नुहोस्, ए हेर्नुहोस्, ल म यहाँ साइडमा गर्छु। 17 को स्क्वायर भन्नाले 289 होइन, 289 माइनस 17 गर्ने is equals to 272, option A है। ल अब अर्को हेर्नुहोस्, यो चाहिँ 15 को स्क्वायर हेर्नुहोस् त, 15 स्क्वायर गऱ्यो भने कति हुन्छ? 225 माइनस 15 गऱ्यो भने कति हुन्छ? 210। 15 को स्क्वायर 225 र यसलाई माइनस गरिदिने, माइनस 15, 210, 210 पनि आयो होइन, अप्सन बी। अप्सन सी हेरौँ, अप्सन सी 240 हो होइन, 240लाई अब 16 को स्क्वायर गऱ्यो भने कति हुन्छ? 16 को स्क्वायर गऱ्यो भने 206 माइनस 16 गऱ्यो भने कति हुन्छ? 240 है। भने अप्सन सी पनि यस्तो भइरह भन्नाले स्क्वायर माइनस जति नम्बरको स्क्वायर हो नि त्यतिलाई माइनस गरिदिने। अब यहाँ हेर्नुहोस्, अब 304 भन्ने अब यो 18 को स्क्वायर गऱ्यो होइन, 18 को स्क्वायर गऱ्यो भने 324 हुन्छ, माइनस 18 गऱ्यो भने कति आउँछ? 306। तर यहाँ कति छ अप्सनमा? 304। त्यही भएर यो अप्सन करेक्ट भयो, किनकि यो नमिल्दो छ, यो मिल्ने छैनन्। यो चाहिँ 272 चाहिँ 17 को स्क्वायर माइनस 17 गरिदिने, 210 चाहिँ 15 को स्क्वायर माइनस 15 गऱ्यो भने आउँछ, 240 भनेको 16 को स्क्वायर माइनस 16 गऱ्यो भने 240 आउँछ। तर यो 304 भन्ने त्यस्तो आउँदै आउँदैन, 306 भएको भए यो पनि मिल्थ्यो, तर नमिल्ने भनेको छ भनेर अप्सन डी चाहिँ इनकरेक्ट एन्सर भन्नाले अप्सन डी चाहिँ करेक्ट भयो। त्यसपछि 34 नम्बर हेर्नुहोस्, यदि चक्लेटका 9वटा बाकसको तौल 2.7 केजी छ, यदि चक्लेट 9वटा बाकसको तौल 2.7 केजी छ भने चक्लेटको 4वटा बक्सको तौल कति हुन्छ? यो चाहिँ धेरै सजिलो हो। यहाँ हेर्नुहोस्, 9वटा बाकसको तौल चाहिँ 2.7 केजी भन्दा अब एउटा बाकसको कति हुन्छ? यो एक एक नियम लगाउने होइन, युनिटरी मेथड। एउटा बाकस चाहिँ 2.7 बाई 9 हुन्छ होइन। अब यसलाई सिम्पल गरिदिउँ, 2.7लाई अब के गर्ने भने 2.7लाई 27 गर्नलाई के गर्नुपर्छ? इन्टु 10 र 9लाई पनि 10 गरिदिउँ, किनकि माथि 10ले मल्टिप्लाई गर्यो भने तल पनि गर्नुपर्छ। अब यो 27 भयो, यो चाहिँ 90 भयो होइन। 27 90 चाहिँ 9 23 27 अनि 9 10 चाहिँ 90 भन्नाले 3/10 है, 3/10। यो चाहिँ सिम्पल गरेको किनकि मल्टिप्लाई गर्न डिभाइड गर्न सजिलो होस् भनेर।
अब चारवटा बाकसको निकाल्नु छ भने के गर्ने भने 2.7 बाई 9 इन्टु 4 हुन्छ होइन। तर 2.7 को भ्यालु मलाई थाहा छ 3/10, मैले भर्खर सिम्पल गरेको होइन। भन्नाले 3/10 इन्टु 4 गऱ्यो भने 2.7 इन्टु 4 भनेको त्यही हुन्छ, बुझ्नुभयो नि। अब 4 त्यही 12 हुन्छ होइन, 12/10, 12/10 भनेको कति हो? 0, औ सरी 12/10 भनेको, पक्नुहोस् म इरेज गर्छु यसलाई, जेरोलाई इरेज गर्छु। 12/10 भनेको 1.2 हो नि। अब तपाईँलाई यो कति क्यालकुलेट गरेको जस्तो लाग्छ होइन, तर क्यालकुलेट धेरै गरेको होइन। यो 2.7 बाई 9लाई चाहिँ मैले सिम्पल गर्नलाई 3/10 गरेको, 3/10 भयो भने मल्टिप्लाई गर्न इजी हुन्छ। फेरि 2.7 बाई 9 इन्टु 4 यसरी गऱ्यो भने धेरै टाइम लाग्छ 1.2 निकाल्न। तर यसलाई सिम्पल गरिदिएको मैले 2.7 इन्टु 10 र 9 इन्टु 10 गरेको, किनकि यो 2.7लाई 27 बनाउनलाई, 27 बनेपछि यसलाई 9ले काटिदिएको, 9 9 23 27 र 9 10 90 भन्नाले 3/10 आयो होइन। अब 3/10 इन्टु 4 गऱ्यो भने छिटै एन्सर आयो नि 1 2, त्यही भएर मैले यो सिम्पल गरेको। त्यसो भए अप्सन बी करेक्ट भयो होइन। बुझ्नुभयो होला होइन, सबैजना बुझ्नुभयो होला। ल 35 नम्बर हेरौँ। 35 नम्बरमा तल दिएका म्याट्रिक्सको प्रश्न चिन्हलाई कुन अङ्कले प्रतिस्थापन गर्छ? ल भन्नुहोस् त। यसमा के हो भने यहाँ हेर्नुहोस्, यो धेरै सजिलो हो, एकचोटि हेऱ्यो भने धेरै सजिलो। यो 56 plus 11 plus 30 is equals to 97, 56 plus 11 plus 30 is equals to 97, 97। त्यस्तै अब 47 प्लस 11 प्लस 28 गऱ्यो भने 86 आउँछ। त्यस्तै 39 प्लस 12 प्लस 27 गऱ्यो भने 78 आउँछ। त्यस्तै 34 प्लस 7 प्लस 12 गऱ्यो भने कति आउँछ भन्नुहोस् त, कति आउँछ ल भन्नुहोस् त। 34 प्लस 7 भनेको कति हो? 41 प्लस 12 गऱ्यो भने कति आउँछ? 53, 53 भन्नाले अप्सन बी करेक्ट है, 53 हुन्छ यहाँ। बुझ्नुभयो नि, बुझ्नुभयो होला। ल 36 नम्बर हेरौँ। हितेशले एउटा काम 10 दिनमा सम्पन्न गर्छ। हितेशले एउटा काम 10 दिनमा सम्पन्न गर्न सक्छ। रितेशले उही काम 12 दिनमा सम्पन्न गर्न सक्छ। यदि हितेश र रितेशले पाले पाले 3 दिन काम गर्छ भने बाँकी रहेका काम रितेशले एक्लैले कति दिनमा गर्न सक्छ? ल भन्नुहोस्। यहाँ हेर्नुहोस्, यो चाहिँ क्वेसन सल्भ गर्नलाई मैले हिजो नि अस्ति नि आइक्यू फिडब्याक गर्दाखेरि टाइम एन्ड वर्कको एउटा फर्मुला भनेको थिएँ नि, एउटा चाहिँ मेथड। अब के गर्ने भने हितेश लेख्ने यहाँ, रितेश लेख्ने यहाँ होइन। अब हितेशले कति दिनमा काम गर्न सक्छ? 10 दिनमा। रितेशले कति दिनमा गर्छ? 12 दिनमा। ल यो दुइटैको एलसिएम लिने, दुइटैको एलसिएम लियो भने कति आउँछ? एलसिएम पनि लिदिउँ। ल एलसिएम यसरी लिने हो, यसरी गर्ने 2 इन्टु 5 6 यति हुन्छ। 5 2 जा 10 प्लस 5 2 जा 10 इन्टु 6 भनेको 60 भन्नाले यहाँ 60 हुन्छ एलसिएम। यो एलसिएम चाहिँ टोटल वर्क हो, टोटल वर्क। अब यसलाई एफिसियन्सी निकाल्ने यहाँबाट 10 6 जा 60, 12 5 जा 50 भन्नाले यो एकजनाको एफिसियन्सी पनि निस्क्यो। अब के भनेको छ भने 3-3 दिन काम गर्यो दुवैजनाले। ल अब कलर चेन्ज गर्छु मैले, अब यहाँबाट क्वेसन सल्भ गर्ने हो। यहाँ हेर्नु, 3-3 दिन काम गर्यो भने यसले 3 दिन काम गर्यो भने 18, यसले 3 दिन काम गर्यो भने 15। अब टोटल जोड्ने हो, कति काम गर्यो भने 18 प्लस 15 काम गर्यो भने 18 प्लस 15 काम गर्यो भने 33 काम गर्यो होइन। अब बाँकी काम निकाल्ने, 60 टोटल हो, माइनस 33 गर्यो भने बाँकी काम चाहिँ भयो 27 है, 27 बाँकी काम भयो। अब के भनेको छ भने यो 27 काम रितेशले एक्लै कति दिनमा गर्छ? रितेशको इफिसियन्सी कति हो? रितेशको इफिसियन्सी 5 हो। एक दिनमा त्यसले 5 काम गर्यो भने अब 27 काम गर्न कति दिन लाग्छ? 5 5 जा 25, 25 भयो होइन, त्यसपछि 2 भयो होइन, अनि यहाँ पोइन्ट राख्यो भने एउटा 0 थप्ने, फेरि 5.4 इक्वल्स टु, अब यो 20 20 कट्यो भन्नाले यो यसलाई 5.4 दिन लाग्छ। 5.4 दिन कुन अप्सन हो? बी हो है, भन्नाले बी करेक्ट एन्सर भयो त्यसको। क्वेसन नम्बर 37, दुई सङ्ख्याहरू 5 8 को अनुपातमा छन्। जब प्रत्येकबाट 4 घटाउँदा त्यो अनुपात 1 2 बन्छ भने सानो सङ्ख्या पत्ता लगाउनुहोस्। ल सानो सङ्ख्या पत्ता लगाउनु पर्ने हो। ल 5x र दुवैबाट घटाउनु पर्छ नि 4 होइन, प्रत्येकबाट घटाएछ भने 5x minus 4 ल र 8x minus 4 प्रत्येकबाट 4 घटाउने भने दुईटैबाट 4 घटाउने, त्यसपछि is equals to कति बन्छ? 1/2 बन्छ। यहाँबाट अब x को भ्यालु निकाल्ने, पहिला x को भ्यालु निकाल्नलाई के गर्ने भने यो 5x minus 4 हो भने, यो 5x minus 4 हो भने यसलाई 2ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 10x minus 8, र यसलाई 1ले मल्टिप्लाई गर्ने क्रिस क्रस गऱ्यो भने 8x minus 4 हुन्छ हैन। अब 10x minus 8x भनेको 2x is equals to minus चाहिँ उता गएर प्लस भयो भने 4 हुन्छ, x को भ्यालु चाहिँ 2 हुन्छ हैन। अब 2 आयो। अब के भनेको छ भने सानो सङ्ख्या पत्ता लगाउनुहोस्। सानो सङ्ख्या कुन हो? 5x हो है। 5x सानो सङ्ख्या भयो हैन, भन्नाले 5 इन्टु 2 भनेर 10 चाहिँ एन्सर यसको करेक्ट हुन्छ, भन्नाले अप्सन सी करेक्ट भयो यसको। कलर चेन्ज गर्छु मैले। ल अब 38 घरहरूको बच्चाको शिक्षाका लागि औसत मासिक खर्च चाहिँ 2185। यदि ए र बी घरहरूको औसत खर्च 1650 छ भने सीले बच्चाको शिक्षाका लागि कति रकम खर्च गर्दछ? सीले निकाल्नु पर्ने। पहिला हेर्नुहोस्, ए बी र सीको औसत मासिक चाहिँ 2185 हो भने 2185 इन्टु तिनैजनाको, बुझ्नुभयो नि? त्यसपछि 2185 इन्टु 3 कति हुन्छ भन्नुहोस् त? 2185 इन्टु 3 गर्नुभयो भने 65555, मतलब 6555 आउँछ। र यो ए र बी घरहरूको औसत खर्च चाहिँ 1650 छ। ए र बी भन्नाले अब 1650 लेख्ने, त्यसपछि ए र बीको औसत निकाल्नलाई मल्टिप्लाई गर्ने, कति आउँछ? 1650 इन्टु 2 गऱ्यो भने 1650 इन्टु 2 गऱ्यो भने 16 दुना 32 अनि 50 2 गऱ्यो भने 3300 आउँछ है, 3300 आयो होइन। अब क्वेसनमा के सोधेको छ भने सीले बच्चाको शिक्षाको लागि कति रकम खर्च गर्छ? अब दुवैले माइनस गरिदिने, मतलब 655 छ, 6555 माइनस 3300 गऱ्यो भने सीको खर्च निस्किन्छ। सीको खर्च अब कति हो? माइनस गऱ्यो भने 3255 आउँछ। यो चाहिँ 3255। ल अप्सनमा कुन हो 3255? अप्सन एमै छ, अप्सन ए करेक्ट भयो है। अब 39 क्वेसन नम्बर हेरौँ। कुन विकल्प चित्रले प्रश्न चिन्हलाई प्रतिस्थापन गर्नेछ? कुन विकल्प चित्रले प्रश्न चिन्हलाई प्रतिस्थापन गर्नेछ? यो हेर्नुहोस्, यो चाहिँ box number 1, box 2, box 3, box 4, box 5 र बक्स 6। यो मैले बुझाउनलाई लेखेको ल। यहाँ हेर्नुहोस्, 1 र 3 हेर्नुहोस्, 1 र 3 हेर्नुहोस्। 1 र 3 मा के हो भने एन्टी क्लकवाइजमा यो साइन मुभ गरेको छ, एन्टी क्लकवाइजमा, एन्टी क्लकवाइज डिरेक्सनमा साइन मुभ गरेको छ नि हैन, एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गरेको छ है। फेरि 3 देखि 5 त्यस्तै हो, अब 5 देखि होला कुनै अब हैन। अब हेरौँ सेकेन्ड बक्स र फोर्थ बक्स हेरौँ ल। कलर चेन्ज गर्छु मैले। यो सेकेन्ड बक्स र फोर्थ बक्स, यसमा चाहिँ उल्टो छ फेरि, यसमा चाहिँ साइन चाहिँ अब क्लोकवाइज डिरेक्सनमा मुभ गरेको छ, क्लोकवाइज डिरेक्सनमा मुभ गरेको छ। यहाँ हेर्नुहोस्, क्लकवाइज डिरेक्सनमा मुभ गरेको छ। र हामीलाई 2, 4 र 6, हामीलाई 4 र 6 बक्सको चाहियो नि होइन, भन्नाले हामीलाई साइन क्लकवाइज डिरेक्सनमा मुभ गरेको चाहिँ हेर्नु पर्यो होइन, क्लकवाइज डिरेक्सनमा मुभ गरेको हेर्नु पर्यो। ल यसमा एउटा अझै कन्सेप्ट छ, के हो भने यो चाहिँ डी हेर्नुहुन्छ, यो साइन हेर्नुहुन्छ नि, यो पख्नुहोस् म कलर चेन्ज गर्छु, यो ब्लू कलर गर्छु। यो डी हेर्नु भयो नि तपाईँले, यो डी जस्तै यो डी चाहिँ सेकेन्डबाट फोर्थ फिगरमा हेर्नुभयो भने यो डी पनि anti clockwise D anti clockwise डिरेक्सनमा move गरेको छ। जस्तै डी यस्तो छ नि होइन, डी यस्तो छ भने यस्तो भएको छ भन्नाले यो क्लकवाइज डिरेक्सनमा मुभ गर्यो। फेरि अर्को फिगरमा कस्तो हुन्छ भने एन्टी क्लकवाइजमा डिरेक्सन मुभ एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गर्यो भने यस्तो हुन्छ, बुझ्नुभयो? एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गर्यो भने यस्तो हुन्छ भन्नाले हामीलाई यो यस्तो डी भएको चाहिँ फिगर हेर्नुपर्छ। हेर्नुहोस् त, सब यसमा डी छ होइन, डीमा छ, यो सीमा यस्तो छ भने त्यो हुँदै हुँदैन, फेरि यो बीमा छ भने हुँदैन, यो एमा नि छ, हेर्नुहोस् ए र डीमा छ होइन। अब चाहिँ अर्को हेर्नुहोस्, अर्को यो फिगर हेर्नुहोस्, पख्नुहोस् म इरेज गर्छु यसलाई, तपाईँले बुझ्न अलिक गाह्रो होला, ल यो इरेज गरेँ होइन। अब यहाँ हेर्नुहोस्, अब रेड कलरमा हेर्नुहोस्, यो फिगरलाई हेर्नुहोस्, यो फिगर कस्तो छ? यो फिगर चाहिँ यस्तो छ होइन, यस्तो छ होइन। अनि त्यसपछि कस्तो भयो, एन्टी क्लकवाइज गर्दाखेरि एन्टी क्लकवाइज यसरी भएको होइन। त्यसपछि कस्तो हुन्छ, अब यसपछि कस्तो हुन्छ भने एन्टी क्लकवाइज गऱ्यो भने यस्तो हुन्छ होइन। अब यस्तो भयो भने यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् त, हो यस्तो यसमा नि छ, यसमा नि छ। तर यहाँ हेर्नुहोस्, यो अरू फिगरमा हेर्नुभयो भने यो डीभन्दा पछाडि छ होइन, यो डीभन्दा पछाडि छ भन्नाले यो पनि डी यो नि डी भन्दा पछाडि छ, तर यो डी भन्दा माथि छ, यो चाहिँ भएन, डी भन्दा माथि हुनु भएन, डी भन्दा पछाडि यहाँ हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो त्यो फिगरलाई चाहिँ। त्यही भएर अप्सन ए करेक्ट हो, अप्सन डी रङ भयो। भन्नाले अप्सन ए चाहिँ करेक्ट भयो 39 को। यो अलि धेरै नै कन्सेप्ट छ यो भित्र, यो बुझ्नुपर्छ। ल 40 नम्बर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ धेरै सजिलो हो। क्वेसन नम्बर 40, यो हेर्नुहोस्, यो फिगर हेर्नुहोस् त एकचोटि। यो फिगरमा धेरै सजिलो, यो पञ्चभुज हेर्नु भयो नि तपाईँले, पञ्चभुजभित्र यो षष्ठभुज हो है, पञ्चभुजभित्र यो षष्ठभुज हो भन्ने। त्यसपछि अर्को फिगरमा चाहिँ के हो भने षष्ठभुजभित्र पञ्चभुज हो। यही रिलेसन यसमा स्थापना गर्यो भने यो रेक्टेङ्गलभित्र चाहिँ पञ्चभुज हो भने यो पञ्चभुजभित्र पञ्चभुज अब भित्र रेक्टेङ्गल हुन्छ, त्यति त हो होइन। अब पञ्चभुजभित्र रेक्टेङ्गल चाहिँ कुन हो, कुन हो भन्नुहोस् त? अप्सन डी हो, भन्नाले अप्सन डी हुन्छ। ल ओके, अब 41 अरूसँग नमिल्ने पत्ता लगाउनुहोस्। 41 पनि इजी हो। हेर्नुहोस्, यो ठुलो स्टार हो होइन, ठुलो स्टारको एन्टी क्लकवाइज डिरेक्सनमा सानो स्टार हो है। यो पनि ठुलो स्टार हो, ठुलो स्टारको एन्टी क्लकवाइज डिरेक्सनमा सानो स्टार हो। यो ठुलो स्टार हो, ठुलो स्टारको पनि एन्टी क्लकवाइज डिरेक्सनमा सानो स्टार हो, तर यहाँ ठुलो स्टारको क्लकवाइज डिरेक्सनमा सानो स्टार हो। त्यही भएर यो चाहिँ अप्सन डी चाहिँ नमिल्ने भयो होइन, यो नमिल्ने, सबैमा एन्टी क्लकवाइज डिरेक्सनमा सानो स्टार छ, तर यो अप्सन डीमा चाहिँ यो डी नम्बर फिगरमा क्लकवाइज डिरेक्सनमा सानो स्टार छ, त्यही भएर अप्सन डी चाहिँ करेक्ट। ल ओके, 42 नम्बर हेर्नुहोस्। 42 नम्बरमा के भनेको छ? 42 नम्बरमा वाटर इमेज निकाल्न भनेको छ होइन, वाटर इमेज, यहाँ वाटर इमेज निकाल्ने, पानी छवि, पानी छवि भनेको छ, वाटर इमेज निकाल्ने हो। ल भन्नुहोस् त, वाटर इमेज यो ट्रायङ्गल माथि छ भने वाटर इमेजमा ट्रायङ्गल तल हुन्छ, यसमा नि छ, यसमा चाहिँ फेरि डिरेक्सन चेन्ज हुँदैन भने यसमा हुँदैन, यसमा छ, यसमा छ, तर यहाँ स्टार हुनुपर्ने, यो पनि भएन। ए र सी मध्ये कुनै एउटा। अब त्यसपछि अब सेकेन्डमा हेर्ने, सेकेन्डमा चाहिँ अब एरो जुन छ नि यो एरो चाहिँ राइट साइडमै हुनुपर्ने हो, राइट साइडमा छ, छ, यो लेफ्ट यो भएन, यो राइट साइडमा छ, यो छैन, यो लेफ्ट साइडमा हो भने यो पनि भएन। अप्सन ए चाहिँ करेक्ट हो। वाटर इमेज निकाल्ने चाहिँ अब कतिजनाले क्वेसनमा यसरी क्वेसन पल्टाएर अनि स्याडो हेरेर अनि निकाल्छ, एउटा यो पनि ट्रिक हो। अब यो ट्रायङ्गल यसको माथि हो भने एन्सरको फिगरको चाहिँ ट्रायङ्गल तल हुन्छ, ट्रायङ्गल पल्टेको हुन्छ। त्यसपछि यो डिरेक्सन, यस्तो डिरेक्सन चेन्ज गर्दैन, होरिजेन्टल साइडमा यो डिरेक्सन चेन्ज गर्दैन, अनि माथि चाहिँ मात्रै हुन्छ। ल त्यसो अप्सन ए करेक्ट हो। वाटर इमेजको कन्सेप्ट चाहिँ मैले योभन्दा पहिलाको फिडब्याक क्लासमा मैले बताएको थिएँ, 2081 वर्षको क्वेसन को फिडब्याक क्लास लिँदाखेरि त्यसमा मैले वाटर इमेजको कन्सेप्ट सिकाएको थिएँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ल 43 नम्बर हेर्नुहोस्। 43 नम्बर चाहिँ धेरै इम्पोर्टेन्ट हो, भन्नाले ट्रायङ्गल गर्ने हो, चाहिँ कन्सेप्चुअल हो। ल मैले एउटा ट्रायङ्गल बनाउँछु, यहाँ हेर्नुहोस्, यो ट्रायङ्गल हो होइन, यो ट्रायङ्गल हेर्नुभयो, अनि त्यसपछि यो हेर्नुभयो होइन। अहिलेलाई यति नै हेरौँ, त्यसपछि मैले अर्को लाइन एड गर्छु। हेर्नुहोस्, यो 1, यो चाहिँ 2 भन्नाले 1 + 2 = 3, यो 1 यो 2, 1 + 2 = 3 है। अब 3 + 3 भयो होइन। अब के हेर्ने, अब यो चाहिँ अर्को कलर लिन्छु र यो 1 + 2 यो चाहिँ भयो होइन, यो चाहिँ भयो। अब यो एउटा पनि हो नि, यो र यो, यो पनि त हो होइन। अब यसलाई पनि एड गर्ने, कतिवटा भयो, 3 + 3 + 2 भन्नाले 8वटा भयो यो ट्रायङ्गलमा। अब चाहिँ के गर्ने भने अब एड गर्ने जुन एउटा लाइन छोडाएको थिएँ नि मैले मेन क्वेसनको, यस्तो थियो होइन, यस्तो थियो, यस्तो थियो, अनि एउटा कलर चेन्ज गरेर एउटा यो लाइन हो होइन, यो लाइन हो है, त्यो लाइन हो है। अब हेर्नुहोस्, यो लाइन थप्दा एउटा यो ट्रायङ्गल बन्यो, एउटा यो ट्रायङ्गल बन्यो र एउटा यो ट्रायङ्गल बन्यो है, तिनवटा ट्रायङ्गल बन्यो। त्यसपछि अझै दुईवटा ट्रायङ्गल बनेछ, त्यसपछि अझै दुईवटा ट्रायङ्गल बनेछ। कुन कुन ट्रायङ्गल दुईवटा अझै बनाएछ भने एउटा चाहिँ यो ट्रायङ्गल र एउटा यो ट्रायङ्गल भन्नाले कतिवटा ट्रायङ्गल भयो, 3 + 3 6, 6 + 8, 8 + 3 11, 11 + 2 13वटा ट्रायङ्गल, टोटल 13वटा ट्रायङ्गल बन्यो। बुझ्नुभयो कि नै? पहिला मैले यो चाहिँ लाइन छ नि, यो लाइन मैले छोडेर गनेको, यो लाइन छोडेर गऱ्यो भने तिनवटा, यो चाहिँ यो तिनवटा, यो तिनवटा र यो दुईवटा ट्रायङ्गल जुन पहिलादेखि नै 8वटा भयो होइन, 8वटा।
त्यसपछि यसमा मैले एउटा लाइन एड गरेको, लाइन एड गर्दाखेरि एउटा यहाँको ट्रायङ्गल बन्यो, एउटा यहाँको ट्रायङ्गल बन्यो, एउटा यहाँको ट्रायङ्गल बन्यो, तिनवटा त्यो भयो। अनि त्यसपछि दुईवटा यो र यो पनि भयो, त्यो गरेर 18वटा भएको, बुझ्नुभयो? सरी, त्यो गरेर 13वटा भएको, अप्सन बी करेक्ट, 13वटा ट्रायङ्गल भएको, बुझ्नुभयो नि? ल अब 44 नम्बर क्वेसन हेर्नुहोस्। 44 नम्बर पनि बुझ्नुपर्ने छ। 44 नम्बरको लागि मैले रेड पेन लिन्छु होइन। यहाँ हेर्नुहोस्, यो एउटा बक्समा एउटा यहाँ पेन्ट गरेको छ, यो एउटा बक्समा एउटा यहाँ पेन्ट गरेको छ, र यो बक्समा त्यो दुइटै पेन्ट गरेको छ, यताको पनि यताको पनि हो। त्यस्तै कलर चेन्ज ओरेन्जमा यो बक्समा पनि यहाँ पेन्ट गरेको छ, यो बक्समा चाहिँ यहाँ पेन्ट गरेको छ भने यो बक्समा त्यो दुइटैलाई एड गरिदिएको छ, यहाँ पनि पेन्ट, यहाँ पेन्ट भयो र यहाँ पनि पेन्ट भयो। त्यस्तै यो बक्समा हेर्नुभयो भने यहाँ र यहाँ पेन्ट छ होइन, यो बक्समा हेर्नुभयो भने यहाँ र यहाँ पेन्ट छ भने यो बक्समा के हुन्छ ल भन्नुहोस् त? यो बक्समा चाहिँ के हुन्छ? एड गरिदिने, पहिला फर्स्ट बक्सको पेन्ट यहाँ गर्ने, त्यसपछि अर्को बक्सको पेन्ट यहाँ गर्ने, भन्नाले यो पुरै बक्स पेन्ट भयो होइन, पुरै बक्स पेन्ट भएको डी हो होइन, अप्सन डी चाहिँ करेक्ट भयो। बुझ्नुभयो नि? बुझ्नुभयो होला, मैले कलर चेन्ज गरी गरी बुझाइरहेको छु नि होइन। ल क्वेसन नम्बर 45 हेरौँ। अब 45 नम्बर क्वेसन हेर्ने, 45 नम्बरको लागि रेड पेन अब लिन्छु। दिएको अक्षरहरूको अनुक्रम पुरा गर्नुहोस्। ए भन्नाले के हुन्छ? ए भन्नाले 1, डी भन्नाले के हुन्छ? 4, आई भन्नाले के हुन्छ? आई भन्नाले के हुन्छ? 9, पी भन्नाले के हुन्छ? 16, वाई भन्नाले के हुन्छ? 25, सिएफ भन्नाले के हुन्छ? सी को 3, एफ को 6। यो डिआई भन्नाले के हुन्छ? डिआई भन्नाले 4 र 9 है, आई को 9 हुन्छ है। त्यसपछि डिआई पछि कुन हो? एफडी। एफडी भन्नाले के हुन्छ? एफ भनेको 6 र डी भनेको 4। अनि वाटको ठाउँमा के हुन्छ? यहाँ हेर्नुहोस्, एउटा प्याटर्न हेर्नुभयो तपाईँले, यो 1 हो होइन, यो 2 को स्क्वायर भयो, यो 3 को स्क्वायर भयो, स्क्वायर, यो 4 को स्क्वायर भयो, 5 को स्क्वायर भयो, 6 को स्क्वायर भयो, 7 को स्क्वायर भयो, 8 को स्क्वायर भयो, यहाँ 9 को स्क्वायर हुन्छ भन्नाले 81 हुन्छ। 81 भन्नाले कुन? 81 भन्नाले एचएफ, सरी 81 भन्नाले एच र ए, 8 भनेको एच, 1 भनेको ए भन्नाले option C correct, option C correct, right. बुझ्नुभयो नि? बुझ्नुभयो होला। ल 46, तार्किक रूपमा सबैभन्दा उत्तम विकल्प छान्नुहोस्। लेयर्सको रिलेज हुन्छ भने एकर्सको के हुन्छ? यहाँ हेर्नुहोस् तपाईँले, लेयर्स छ होइन, लेयर्सकै वर्डबाट रिले बनेको हो, लेयर्सकै वर्डहरूबाट रिले बनेको हो, लेयर्सकै लेटरहरूबाट LAYERS छ नि, यसकै लेटरबाट रिलेज बन्यो नि होइन, RELAYS सबै लेयर्सकै लेटर हो होइन। जस्तै एकर्स, एकर्सको लेटरबाट के भन्छ? एकर्सको लेटरबाट स्केयर भन्छ होला होइन। अरू कुन टेल्स भन्छ? भन्दैन, टियर्स भन्छ? भन्दैन, लिस्ट भन्छ? भन्दैन, तर स्केयर भन्छ। त्यही भएर अप्सन बी एकर्सको स्केयर, एकर्सको लेटर्सबाट स्केयर भन्छ, त्यही भएर अप्सन बी करेक्ट भयो यसको। क्वेसन नम्बर 47, रमेश आफ्नो घरबाट 5 किलोमिटर पूर्वतर्फ हिँड्छ। ल यो डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन हो है। अब डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन आउँदाखेरि नै हामीलाई के गर्नुपर्छ भने यो डिरेक्सन कोर्ने हो, डिरेक्सन कोर्ने काम गर्नुपर्छ। यो चाहिँ नर्थ भयो, यो साउथ, यो इस्ट र यो वेस्ट भयो है। अब सल्भ गर्ने हो, ब्ल्याकले सल्भ गरौँ। अब यो रमेशको घर मानिदिउँ ल, यो रमेशको घर। ल अब क्वेसन पढ्ने, रमेश आफ्नो घरबाट 5 किलोमिटर पूर्वतर्फ हिँड्छ। ल 5 किलोमिटर पूर्वतर्फ हिँड्यो, ल 5 किलोमिटर पूर्वतर्फ हिँड्यो, ल 5 किलोमिटर पूर्वतर्फ हिँड्यो। त्यसपछि 10 किलोमिटर दक्षिणतर्फ हिँड्छ, 10 किलोमिटर दक्षिणतर्फ, ल 10 किलोमिटर चाहिँ दक्षिणतर्फ, ल 10 किलोमिटर दक्षिणतर्फ हिँड्यो। ल त्यसपछि के हो, देब्रे मोडेपछि मोडिएर, देब्रे मोडिएर, देब्रे भनेको के हो? लेफ्ट, देब्रे भनेको लेफ्ट हुन्छ, कतिलाई आउँदैन देब्रे भनेको, देब्रे मोडिएर, देब्रे मोडिनु भनेको लेफ्ट मोडिनु हो। र फेरि 5 किलोमिटर हिँड्छ, लेफ्टमा 5 किलोमिटर हिँड्छ, देब्रे मोडिएर 5 किलोमिटर हिँड्नु भनेको लेफ्टमा 5 किलोमिटर हिँड्नु हो। अब उसको घरबाट अहिले ऊ कुन दिशामा छ? उसको घरबाट अब ऊ कुन दिशामा छ अहिले भन्नुहोस् त, कुन दिशामा छ? यहाँ पहिला यसको घर हो, अहिले कुन दिशामा छ? कुन दिशामा छ? यो कुन दिशा हो? ल यस्तो स्ट्रेट लाइन यहाँबाट लियो भने कुन दिशामा आउँछ? यो चाहिँ साउथ इस्ट हो, साउथ इस्ट, साउथ इस्टको दिशामा आउँछ भन्नाले साउथ इस्ट अप्सन करेक्ट हो, अप्सन बी चाहिँ करेक्ट, साउथ इस्ट। बुझ्नुभयो नि? बुझ्नुभयो होला। क्वेसन नम्बर 48, कुनै निश्चित कोडमा ब्रदरलाई RFIUPSB लेखिन्छ, यसै गरी मोन्स्टरलाई उक्त कोडमा कसरी लेखिन्छ? ल यहाँ हेर्नुहोस्, यो चाहिँ हेर्नुहोस्, यो ब्रदरलाई RFIUPSB कसरी लेखेको छ भने हेर्नुहोस्, यहाँ ब्रदरको आरलाई, ब्रदरको लास्टमा आर छ नि, त्यो आरलाई सुरुमा लेखिदिने र यो आर अनि ब्रदरको बी चाहिँ सुरुमा छ भने त्यसलाई लास्टमा लेखेको छ। यसरी हेर्नुभयो। अनि त्यसपछि के गरेको छ भने यो ई छ नि, ईलाई यहाँ लेखेको छ तर प्लस 1 गरेर चाहिँ एफ हुन्छ है। त्यसपछि यो एच छ नि, एचलाई प्लस गरेर 1 गऱ्यो भने आई हुन्छ। टीलाई 1 प्लस गऱ्यो भने कति हुन्छ? टीलाई 1 प्लस गऱ्यो भने यु हुन्छ। अनि त्यसपछि के हो, ओलाई 1 प्लस गऱ्यो भने पी हुन्छ, आरलाई 1 प्लस गऱ्यो भने एस हुन्छ, अनि लास्टको बी चाहिँ बी। अब त्यही होइन। अब यहाँ मोन्स्टरको हेर्नुहोस्, मोन्स्टरको पनि त्यही सेम लगाउनुहोस्, आर चाहिँ आरलाई चाहिँ सुरुमा गरिदिनु, एमलाई चाहिँ लास्टमा गरिदिनु, अनि ईको प्लस 1 गरिदिनु, ईलाई प्लस 1 गऱ्यो भने एफ हुन्छ, टीलाई प्लस 1 गऱ्यो भने यु हुन्छ, त्यसपछि एसलाई प्लस 1 गऱ्यो भने टी हुन्छ, त्यसपछि प्लस 1 गऱ्यो भने ओ हुन्छ, त्यसपछि प्लस गऱ्यो भने पी हुन्छ। अब यो खोज्ने एन्सरमा अप्सन कुनै अप्सनमा यो छैन। किन छैन भन्नुहोस्? किनकि अप्सन मिस्टेक होला। तर एउटा चाहिँ कुरा मिल्छ, यो आर र यम, आर र यम एउटा मात्रै अप्सनमा छ, हेर्नुभयो नि, अरू कुनै अप्सनमा आर र यम छँदै छैन। यो आर छ होइन, एफ छ, यु छ होइन, टी छ, तर यो एम हुनु भएन, यहाँ ओ हुनुपर्ने थियो होइन क्वेसनमा। तर अब क्वेसनमै एम छ भने अब केही गर्न सक्दैन, मैले त्यस्तै सेम टु सेम लेखिदिएको। तर एउटा मात्रै रिलेसन लगाउनु, जस्तै ब्रदरको बी र आर उल्टो गरेको छ भने त्यस्तै मोन्स्टरको पनि एम र आरलाई उल्टो, अप्सन बी करेक्ट हुन्छ, किनकि अर्को कुनैमा आर र एम चाहिँ फर्स्ट र लास्टमा अप्सनमै छैन, त्यही भएर बी त्यस्तै करेक्ट भयो होइन। तर अब यस्तो पुरै सेम टु सेम डिटो सबै कुरा रिलेसन लगाएर गऱ्यो भने यो रिलेसन चाहिँ यहाँ मिल्दैन। जस्ट यति मान्नु कि ब्रदरको बीलाई लास्टमा र आरकोलाई सुरुमा गरेको छ, त्यस्तै मोन्स्टरको एमलाई लास्टमा आरलाई सुरुमा गरेर अप्सन बी करेक्ट भयो, त्यतिले नै पुग्छ, बुझ्नुभयो नि, त्यहाँ अझै भित्र जानै पर्दैन। ल 48 अप्सन बी करेक्ट हो यसको। ल क्वेसन नम्बर 49 हेरौँ। एउटा कक्षामा 39 जना विद्यार्थीहरू छन्। 39 जना विद्यार्थीहरूमध्ये रमेशको स्थान शुभमभन्दा सातौँ स्थानले अगाडि छ। शुभम यदि अन्तिम बिन्दुबाट गणना गरेमा 17औं स्थानमा हुन्छ भने सुरुबाट गणना गरेमा रमेशको स्थान, सुरुबाट गणना गरेमा रमेशको स्थान कति हुन्छ भनेर सोधेको छ है। यस्तो क्वेसन आयो भने पहिला एउटा लाइन तान्ने, त्यसपछि यसमा कुन कसको स्थान खुलाएको छ, शुभमको स्थान खुलाएको छ। शुभम चाहिँ अन्तिमबाट 17औं स्थानमा हो है। शुभम SUBHAM, Shubham अन्तिमबाट 17औं स्थानमा र 7 स्थान अगाडि चाहिँ को हो, रमेश हो। भन्नाले यो 17 प्लस 7 गऱ्यो भने रमेशको पनि स्थान आउँछ अन्तिमबाट है। कति हुन्छ, 7 प्लस 17 24 हुन्छ। ल अब रमेशको स्थान अन्तिमबाट चाहिँ आयो, खुल्यो होइन, अन्तिमबाट चाहिँ 24 हुन्छ। टोटल पनि आयो, टोटल कति हो, 39 स्टुडेन्ट हो। र सुरुबाट कति हुन्छ भने लेफ्टबाट कति हुन्छ भन्ने सोधेको छ है। अब यो फर्मुलामा हाल्ने R plus L minus 1 है। टोटल कति हो, 39, आर चाहिँ कति हो, अन्तिमबाट कति भयो 24, लेफ्ट चाहिँ सुरुबाट निकाल्न भनेको छ र माइनस 1। अब लेफ्ट is equals to 39 भयो, माइनस 24 प्लस 1 गऱ्यो भने एन्सर आउँछ। एन्सर अब यसलाई गऱ्यो भने कति हुन्छ, 39 माइनस 24 गऱ्यो भने अरू गऱ्यो भने 15 प्लस 1 गरेर 16 भन्नाले 16 स्थानमा छ सुरुबाट 16औं स्थानमा, मतलब अप्सन बी करेक्ट भयो 49 को। बुझ्नुभयो? बुझ्नुभयो होला। ल क्वेसन नम्बर 50 हेरौँ। उचित विकल्प छनौट गरी दिएका म्याट्रिक्स पुरा गर्नुहोस्। ल यहाँ हेर्नुहोस्, यो यसमा एउटा चाहिँ कन्सेप्ट के हो भने यो बी छ, सी छ, ए छ है। यसमा पनि सी बी ए हो, यसमा बी ए हो भने यहाँ सी हुन्छ, त्यो त कन्फर्म हो होइन। सबै अप्सनमा पनि सी छ है, कन्फर्म भयो है। अब कलर चेन्ज गरेर मैले एउटा अझै ट्रिक भन्छु यसको। यहाँ हेर्नुहोस्, 9 प्लस 6 कति हुन्छ, 15 भन्नाले अब 7 प्लस 9, 7 प्लस 9 गऱ्यो भने कति हुन्छ, 7 प्लस 9 चाहिँ 16 हुन्छ। 7 प्लस 9 कति हुन्छ, 16 भन्नाले 16 C, 16 C option सीमा हुन्छ।
ल, यसरी नै 50वटा क्वेसन भन्नाले 20वटा आइक्यू क्वेसन कम्प्लिट भयो हैन। र मलाई आशा छ कि तपाईहरुलाई आइक्यूको फिडब्याक क्लास राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने कमेन्टमा thank you भन्नुहोस्, बुझेन केही भने कमेन्टमा क्वेसन सोध्नुहोस् के बुझ्नु भएन। अनि आजको लागि धन्यवाद। Thank you very much, thank you very much.